जिसका कोही नहीं होता है उसका दीपक राज गिरी होता है। यसो भन्दै माग्ने बुढाले दीपक राज गिरीप्रति समर्पित एक भावुक स्टेटस लेखेका छन्, जहाँ उनले अन्यायमा परेकाहरूबारे आवाज उठाउने व्यक्तिका रूपमा दीपक राज गिरीलाई देखाएका छन्। उनले लेखेका छन्, जिसका कोही नहीं होता है उसका दीपक राज गिरी होता है। माफ गर्नुहोला दीपक दाई, तपाईलाई अरूले लखेद्दा मैले केही बोल्न सकिनँ, म मूक दर्शक भएर बस्न बाध्य भएँ। धेरैले मलाई सकभर कम बोल्नु, विवादमा नपर्नु भनेर सल्लाह दिनुहुन्छ। अहिले मैले अभिनय गरेको चलचित्र माग्ने राजा प्रदर्शनरत छ। दशैंमा माइतीघर आउँदैछ, साथै तिहारमा जेरी अन टप आउँदैछ। झन् यस्तो आफ्नो चलचित्र लाग्ने बेला त विवादमा बोल्दै नबोल्नु भन्छन्। ठिक छ, अहिले केही बोलिनँ, तर तपाईँ चाहिँ कस्तो मान्छे जस्तो लाग्छ भने जब कसैलाई ठुलो आपद पर्छ ठिक त्यही बोल्नुहुन्छ। यसअघि तपाईँले धेरैजनाको सपोर्टमा बोल्नुभयो र फोकटमा गालीहरू पनि भेट्नुभयो। जस्तै समीक्षा बहिनीको लागि बोल्नुभयो, एलिना बहिनीको लागि बोल्नुभयो, रवि दाईको बारेमा बोल्नुभयो, प्रकाश सपुतको लागि बोल्नुभयो, सुरक्षा बहिनीको बारेमा बोल्नुभयो, माग्नेलाई लखेद्दा काँड हाल्नुभयो, अहिले रोहित अधिकारीलाई आँट भरोसा दिँदै हुनुहुन्छ। यसरी हेर्दा आज जसले तपाईँलाई लखेद्दैछ भोलि उसैलाई पनि तपाईँले नै सपोर्ट गर्ने दिन नआउला भन्न सकिन्न। मलाई लाग्छ जिसका कोही नहीं होता है उसका दीपक राज गिरी होता है। अहिले यति मात्र, म केही बोलिनँ। विशेष त हाल माइतीघर र बलिदान बीच चलेको विवादमा दीपकले माइतीघरको पक्ष लिएको विषय चर्चामा छ। आफ्नो धारणा कमेन्ट गरिदिनुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।